गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमस्कार, म हुँ नारायण खनाल। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछु हाम्रो यो युट्युब च्यानलमा। गणेश चतुर्थीको विषयमा हामीले आज केही चर्चा गर्नेछौँ। गणेश चतुर्थीको व्रत कसरी गर्ने, यो व्रतका दिनमा के के कर्महरू गर्न हुन्छ, के के कर्महरू गर्नु हुँदैन भन्ने विषयलाई लिएर हामीले आज चर्चा गर्नेछौँ। यही मिति 2081 साल भदौ महिनाको 22 गते शनिबारका दिनमा गणेश चतुर्थी दिन परेको छ, जसमा भगवान गणेशको जन्मोत्सव परेको छ। त्यसैले यो दिनमा के के कर्म गर्नुपर्दछ र बिहान उठेर बेलुकासम्म के के कर्म गर्छौँ, यो पूजा गर्नाले के हुन्छ, यदि चतुर्थीको व्रत हामीले गर्यौँ भने के फल प्राप्त हुन्छ इत्यादि कुराहरू आज यो भिडियोभित्र हुनेछ। त्यसैले यो भिडियोलाई पूर्ण रूपमा हेर्नुहोला। हामी चतुर्थीको दिवसमा बिहान उठेर शुद्ध भएर स्नानादि गरिसकेपछि सर्वप्रथम भगवान श्री सूर्यनारायण भगवानलाई अर्घ दिनुपर्दछ। भगवान श्री सूर्यनारायणलाई यदि अर्घ दियो भने हामीलाई सदैव सूर्यनारायण भगवानले रक्षा गर्नुहुन्छ। सूर्यलाई अर्घ दिने मन्त्र यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घम दिवाकर भनेर सूर्य अर्घ दिनुपर्दछ। र यस्तो प्रकारले अब व्रत छ, व्रत गरिन्छ भने आफ्नो घरमा अथवा मन्दिरमा गएर नजिकै भगवान गणेशको यदि मन्दिर छ भने मन्दिरमा गएर हामीले पूजा गर्न सक्छौँ। र यदि घरमै पूजा गर्ने हो भने दियो कलश गणेशलाई थापना गर्ने, सर्वप्रथम दियो बाल्ने, दियो बालिसकेपछि दियोलाई ओम कर्मसाक्षिणे दीपनारायणाय नमः, ओम दीपनारायणाय नमः भनेर पूजा गर्ने दियोको, अनि गणेश भगवानको पूजा गर्ने र कलशको पूजा गर्ने। त्योभन्दा पहिला सङ्कल्प गर्नुपर्दछ। हातमा जौ तिल कुश फुल हातमा राख्ने, राखेर राखिसकेपछि सङ्कल्प गर्नुपर्दछ। किनभने सङ्कल्प गरियो भने त्यो फल अझै धेरै हामीलाई प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसैले कुश र जौ तिल फुल हातमा राख्ने, हातमा राखिसकेपछि म यो यो स्थानमा यो नाम गरेको, यो गोत्रको यो नाम गरेको व्यक्तिले मैले यो कर्म गर्दैछु, दियो कलश गणेशको पूजा गर्दैछु, गणेश चतुर्थीको मैले व्रत गर्दैछु भनेर आफूले कल्पना गर्ने, आफूले मानसिक रूपमा भन्दा हुन्छ। त्यसैले यस्तो प्रकारले भनिन्छ। त्यसपछि भनिसकेपछि दियोको पूजा गर्ने, भगवान गणेशको पूजा गर्ने, कलशको पूजा गर्ने। जब भगवानलाई के के चढाउने त गणेश भगवानलाई भन्दा यदि सकिन्छ भने 21 लड्डुहरू चढाउने अनि 21वटा दुबो चढाउने। भगवानलाई अति नै प्रिय दुबो, मोदक भनेको लड्डु अत्यन्त प्रिय गणेश भगवानलाई प्रिय छ। त्यसैले समीपत्र चढाउने र सिन्दुर चढाउने। सिन्दुर भनेको त्यो रातो हुँदैन, ओरेन्ज कलरको हुन्छ नि, त्यो वाला सिन्दुर चाहिँ चढाउनु पर्दछ। त्यो सिन्दुर चढाउने अनि रातो वस्त्र चढाउने अनि गएर तपाईँको रातो फुल चढाउने, राता चिजहरू भगवान गणेशलाई अत्यन्त प्रिय लाग्ने गर्दछ। त्यसैले ओम गं गणपतये नमः भन्दै गणेश भगवानको पूजा गर्ने र यी वस्तुहरू चढाउने र सकिन्छ भने 21 सुते बत्ती बनाएर त्यही बत्तीको प्रज्वलन गर्ने, बाल्ने। र त्यस दिनमा भुलेर पनि यो कर्म नगर्नुहोला। के भन्दा यदि व्रत गर्ने हो भने केश आदि काट्नु हुँदैन, कपाल काट्नु हुँदैन, नङ आदि काट्नु हुँदैन। त्यसैले र अन्तिममा एकदमै ध्यान दिनुपर्ने विषय भनेको सायंकाल बेलुकाको समयमा जुन चतुर्थीको जुन चन्द्र छ त्यो चन्द्रको दर्शन गर्नु हुँदैन, बिर्सेर पनि यो काम नगर्नुहोला। त्यसैले यी कर्महरू गर्नुपर्दछ। र चतुर्थीको सायंकालको जुन चन्द्रमा छ त्यो स्यामन्तक मणिको दोष लागेको भएर त्यो चन्द्रमा हेर्नु हुँदैन, दर्शन गर्नु हुँदैन भनेर बताइएको छ। र यस दिनमा यदि हामीले व्रत गर्छौँ भने हाम्रो जीवनमा वैवाहिक जीवन अत्यन्त सुखमय बित्नेछ र यदि पुत्र प्राप्तिका निमित्त पनि हामीले यो गर्न सक्छौँ र हामीले कहीँ ज्योतिषी गुरुहरूकोमा गएर हामीले कुण्डलीहरू देखाउँछौँ, चिना देखाउँछौँ, त्यो बेलामा भन्नुहुन्छ मङ्गल ग्रह अलिकति साम्य छैन, मङ्गलले अलिकति त्यो अनेक प्रकारका विघ्न बाधाहरू गरिरहेको छ अथवा माङ्गलिक दोषहरू छन् भनेर भन्नुहुन्छ। यदि त्यो छ भने पनि यदि यो व्रत गर्नाले ती माङ्गलिक दोष आदि पनि शान्त भएर जान्छन्। त्यसैले यो दिव्य गणेश चतुर्थीको व्रत आनन्दपूर्वक गर्नुहोला। सम्पूर्णमा गणेश चतुर्थीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो भिडियोलाई आजलाई यहीँ समाप्त गर्दछौँ। राधे।